गायिका बुनु उप्रेती।
न्याय गरिदिनुहोस् यहाँहरू सबैले।
म माथि साङ्घातिक आक्रमण भए, पटक पटक घाँटी न्याकेर कुटपिट लुटपिट सबै भए, अदालतमा मुद्दा चल्यो।
म त यहाँ माइतीघरमा त लगभग 1 वर्ष जति भइसक्यो, बाहिरदेखि अनसन गरेको मैले 7 वर्ष भयो।
यथेष्ट प्रमाण हुँदाखेरि पनि भिडियो फुटेजहरू, कुटपिट मुद्दाका भिडियो फुटेजहरू प्रशस्त प्रमाण हुँदा पनि हामीलाई ललितपुर जिल्ला अदालत माननीय न्यायाधीशज्यू पुनराम खनालज्यूले न्याय दिन सक्नु भएन।
यही माइतीघरमा आमरण अनसन सत्य गर भनेर मैले गरेको थिएँ। पानी पनि नखाई मैले सत्य गर भनेर लेखेर बसेको थिएँ।
उहाँ अहिले ललितपुर जिल्ला अदालतमा 1 नम्बर न्यायाधीश हुनुहुन्छ र हामीले न्यायाधीशज्यूले जिल्ला अदालतमा न्याय नदिइसके पछाडि उच्च अदालत पाटन पुनरावेदन गऱ्यौँ र पुनरावेदनमा हामीले 4 महिना एकतर्फी
त्यति बेला 25 जना वकिलहरूले मेरो आमरण अनसन बिताउनु भएछ, तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर। तर मैले त्यसपछि आश्वासन मात्रै पाएँ, न्याय पाइनँ। त्यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको कानमा पनि पुगोस्, न्याय व्यवस्था यस्तो रहेछ, न्याय क्षेत्रमा पनि यस्ता पीडितहरू हुँदो रहेछन्, अदालतबाट पनि न्याय पाउँदो रहेछन् भन्ने, अदालतमा आइसकेपछि न्याय माग्न आउने मान्छेले पनि न्याय पाउँदो रहन्छ भन्ने कुरो प्रधान न्यायाधीशको कानमा पुगोस्, सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतको कानमा पुगोस्, मैले न्याय पाऊँ, म जस्ता 3 करोड नेपालीले यो न्यायको प्रत्याभूत गर्न पाऊँ।
यो तारिख पर्चा लियौँ। अनि पहिलो पेशीको दिन नै हामीले चाहिँ हाम्रो माग चाहिँ झझी झिकाई पाऊँ भनेर माग थियो। हाम्रो मागलाई सम्बोधन नगरी पहिलो पेशीमै फैसला भनेर भरे थाहा भयो, लास्टमा थाहा भयो फैसला हुन्छ आज पनि भयो, हामीलाई जानकारी गराइएन। र भरे फेरि तारिक लिन जाँदाखेरि, तल मुद्दा फाँटमा तारिक लिन जाँदाखेरि तपाईँको मुद्दा त फैसला भइसक्यो भनेर भन्नुभयो।
यहाँहरूको मिडिया मार्फत मेरो यो अनुरोध गर्न चाहन्छु।
त्यस पछाडि हामी छेद विच्छेद भयौँ। झन् पहिले जति पीडित थियौँ नि, मान्छेहरूले कुटेर जति पीडित यातना थियो नि, तर पनि हामीलाई न्यायालयप्रति आश थियो क्या, न्यायाधीशज्यूहरूले हामीलाई न्याय दिनुहुन्छ, पीडितलाई न्याय र अपराधीलाई कटघरा लानुहुन्छ भन्ने जुन थियो नि हाम्रो,
कानुनको निर्णयले न्याय पाउन सम्भव हुँदैन, किनकि वास्तवमा आफ्नो हक नपाइकन कानुनले निर्णय गर्यो भनेर हुँदैन।
त्यसमा हामी छेद विच्छेद भयौँ। न्यायाधीश न्यायालयबाट न्याय पाइएन हामीले।
आफ्नो हक पाउनु पर्यो।
अब नेपाल सरकारले कहाँ कसरी एउटा महिलाले न्याय पाउँदैन, एउटा पीडितले न्याय पाउँदैन, एउटा वृद्धले न्याय पाउँदैन, आज न्याय कहाँ छ?
कानुनबाट समानताको हक, प्राकृतिक न्यायको सिद्धान्तको आधारमा न्याय हुनु पर्यो। न्याय सबैलाई बराबर हुनु पर्यो।
न्यायलाई नै छैन जस्तो आभूति भइसक्यो हामीलाई।
न्याय चाहिँ बिक्री हुनु भएन, न्याय चाहिँ बेचिनु भएन, न्याय चाहिँ सर्वसुलभ, न्याय चाहिँ निष्पक्ष हुनु पर्यो, निर्भीक न्याय हुनु पर्यो।
देशमा जताततै गुन्डागर्दी, जताततै भ्रष्टाचार, जताततै बालबालिकाहरू। अब हिजो सरकारले एउटा यही विषयमा म भन्न चाहन्छु, मलाई के कारणले म कुटिएँ भन्दा बहुविवाहको कारणले म कुटिएकी रहेछु।
जसरी नै तराजुमा आँखा छोपेर चाहिँ तराजु उचालेको देखाइन्छ न्यायालयमा, त्यसरी नै आँखा छोपेर न्याय हुनु पर्यो।
गुन्डागर्दी लाएर सौता र श्रीमान देवर मिलेर मलाई ध्वस्त गर्न खोजिएको रहेछ। र हिजो सरकारले बहुविवाहको कानुनलाई मान्यता दिने, अब कानुन पारित हुन्छ भनेर जुन हामीले देख्यौँ नि हिजो बेलुका, त्यो कुराले झन् हामी अझ पीडित महिलाहरू, बहुविवाहबाट छेद विच्छेद भएका महिलाहरू अझ उत्पीडनमा पर्ने भयौँ भनेर रातभर निन्द्रा लागेन आज हामीलाई।
यो देखाउनु मात्र होइन, न्याय चाहिँ वास्तवमा त्यस्तै हुनु पर्यो। समानताको सिद्धान्तमा बराबर किसिमले तराजु बराबर भए जस्तै न्याय हुनु पर्यो। यही न्याय भयो भने मैले वास्तविक अर्थमा न्याय पाउँछु, नत्र भने यही अर्थमा न्याय माग्दा माग्दा मर्ने अवस्था आउँछ, न्याय नपाइकन।
के गरौँ, न्याय खोज्न कहाँ जाउँ? आज हामीलाई न्यायालयको स्थापना किन हुन्छ?
हस्, धन्यवाद।
अपराधीलाई जोगाउन हुन्छ कि पीडितलाई न्याय दिन हुन्छ? न्यायालय यदि न्याय पाउँदैन, जसले कुट जसको शक्ति त्यसको भक्ति भन्ने हुन्छ भने, जसको शक्ति त्यसको भक्ति भन्ने हुन्छ भने न्यायालयको स्थापना किन हुन्छ? हैन, जनताले तिरेका कर खाएर कुर्सी घुम्ने कुर्सीमा बसेर न्यायालयका न्यायाधीशज्यूहरूले निष्पक्ष छानबिन नगरी काम गरेपछि के हुन्छ? यसको सुनवाई हुनु पर्यो, मैले न्याय पाउनु पर्यो। अब
सुन्नु न, अहिले यो पत्रकार ऋषि धमलाको चाहिँ के भूमिका छ भन्नुभयो?
पत्रकार ऋषि धमला जस्तो 1 नम्बर पत्रकार देशमा हुनुपर्छ क्या, अझै पनि हुनुपर्छ, अझै ऋषि धमलाहरू जन्मिनु पर्यो। उहाँले चाहिँ हरेक पीडितका पक्षमा जानुहुन्छ, आफै खटेर जानुहुन्छ, आफै रिपोर्टिङ गर्नुहुन्छ हरेक ठाउँमा। अस्ति उहाँ जानुभएको थियो, मैले हेरिराखेको थिएँ, 80 वटा चामल लिएर राउटेहरूकोमा पुग्नु भएको थियो, आज यहाँ आउनुभएको छ। नभए अहिले भर्खर पत्रकारहरूमध्ये थुप्रै पत्रकार हुनुहुन्छ नि त अहिले त, तर उहाँ ऋषि सरले, ऋषि धमला सर चाहिँ 1 नम्बर पत्रकार भन्छु। उहाँ जस्तो पत्रकार भयो भने देशमा धेरै अगाडि बढ्छ देश, पीडित धेरै पीडितले न्याय पाउँछन्। उहाँ देशकै सर्वाधिक रुचाउनु भएको, पीडितको पक्षमा बोल्न सक्ने, आवाज उठाउन सक्ने, पीडित पीडित है भन्ने मनमा आवाज हुने पत्रकार चाहिँ ऋषि सर हुनुपर्छ। उहाँ ऋषि धमला सर त पछि गएर मन्त्री पनि हुनुपर्छ, यो भन्छु म त।
नमस्कार, मेरो नाम चाहिँ बिनु यादव। म चाहिँ जो आज 2 दिन भयो अनसनमा, आमरण अनसनमा छु। अहिले बहुविवाहको जुन मस्यौदा तयार भइरहेको छ त्यसको विरुद्धमा हो। जुन बहुविवाह गर्नको लागि चाहिँ लिगलाइज गर्नुपर्छ भनेर जुन आइरहेको छ नयाँ कानुन, त्यसको विरुद्धमा चाहिँ म चाहिँ आमरण अनसन बसेको। र यो बहुविवाहले गर्दाखेरि चाहिँ मान्छेले पुरुष जुन अहिले अपराध भनिराखेको छ, मान्छेहरू जेल पनि गएका छन्, बसेका छन् 5 वर्षसम्म होइन। त्यस्तो अपराध जस्तो अपराधिक जुन घटना हो त्यसलाई चाहिँ बढावा दिएर सरकारले जुन नयाँ नीति नियम ल्याउँदैछ त्यसको विरुद्धमा चाहिँ म आमरण अनसन बसेको। यसले चाहिँ यो बहुविवाहले चाहिँ कुनै पनि हालतमा कुनै पनि महिलालाई चाहिँ राम्रो बाटोमा चाहिँ लाँदैन, यसले चाहिँ हिंसा नै निम्ताउने हो। यो बहुविवाहको यो पारित भयो भने नि, यो मस्यौदा पारित भयो भने गाउँका सोझा साझा 25% महिला होइन तिनीहरू डिप्रेसन भएर मान्छे झुन्डेर नै मर्ने हो। बाँकी 75% मान्छे महिलाहरू जो छन् जसोतसो बाँच्छु भन्ने छन्, त्यो अदालतको ढोका ढकढकाएर आफ्नो अधिकार खोज्नको लागि अदालत धाएर, प्लस कस्तो हुन्छ भने आफूलाई कमाउनको लागि आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ जुन हामीले आर्थिक आर्जन गर्नुपर्ने हुन्छ, त्यो आर्थिक आर्जन गर्न नसकेर चाहिँ नेगेटिभ बाटो नै नेगेटिभ वेतिर पनि जान सक्छन् क्या। त्यो बाटोबाट पनि हामीले चाहिँ त्यो महिला यो बहुविवाह जस्तो घटना जुन छ, जुन घटना भन्दा नि अपराध छ, यसलाई चाहिँ बढावा दिनु हुँदैन, यो कानुन चाहिँ खारिज गर्नुपर्छ भनेर चाहिँ आमरण अनसन बसेको हो। एउटा विवाहित महिला, म चाहिँ विवाहित महिला हो, मैले सिन्दुर र पोते लगाएर यो पहिरन जुन सेतो छ यसले चाहिँ एउटा सादा रङ भन्ने जनाउँछ। एउटा यो पारित भयो भने जेठी श्रीमतीले चाहिँ जुन किसिमको हिंसा, मानसिक हिंसा, शारीरिक हिंसा, सामाजिक हिंसा, जुन हिंसा उसले सहनुपर्छ त्यो हिंसालाई चाहिँ बढावा दिन्छ होइन, उसको जीवन सादा हुन्छ। अनि हामीले चाहिँ विवाह गरेपछि त हाम्रो जिन्दगी रमाइलो र रङ्गिन हुन्छ भन्ने जुन सब सोचेको हुन्छ, सपना जुन हुन्छ महिलाको, त्यसलाई चाहिँ फिका पारिदिन्छ। यसले चाहिँ जति पुरुषले चाहिँ जतिवटा चाहे त्यतिवटा चाहिँ गर्भधारण गर्ने अनि घरमा ल्याउने थुपार्ने गरिसके पछाडि यस्तो खालको चाहिँ समाजले चाहिँ कस्तो खालको चाहिँ पछि भविष्यलाई चाहिँ कस्तो खालको बाटोमा दौड्याउँछ भन्ने कुरा हो। एकदमै गहिरो, एकदमै गहन रूपमा सोचेर बुझेर चाहिँ पारित गर्नुपर्ने कानुन हो। त्यो भएको कारणले गर्दाखेरि जुन कानुन मन्त्रालयमा बसेर यो मस्यौदा तयार गर्नुभएको छ, उहाँहरूलाई मेरो प्रश्न छ, तपाईँहरूले के आधारले चाहिँ यो कानुन पारित गर्न लाग्नु भएको छ? यदि तपाईँहरूको हिम्मत छ भने आउनु सडकमा, हामीसँग बहस गर्नुहोस्, पीडितहरू हजारौँ छन् सडकमा, बहस गर्नुहोस् अनि तपाईँहरूको कानुन ठिक लागेछ भने पारित गर्नुहोस्, होइन भने हाम्रो जिम्मेवारी कसले लिने त? जेठी श्रीमतीको जिम्मेवारी कसले लिने? उनीहरूबाट जन्मेको बच्चाको जिम्मेवारी कसले लिने? होइन, उनीहरूको हक अधिकार कसले सुनिश्चित गरिदिने? उनीहरूको संस्कारको बारेमा भयो, संस्कृतिको बारेमा भयो, पढाइ, पालन पोषण अनि कुन समाज निर्माण हुन्छ त्यसको बारेमा जिम्मा कसले लिइदिने? त्यसको जिम्मा चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँहरूले भनिदिनु पर्यो। होइन भने आफ्नो चाहिँ बाहिर राखेको सम्बन्धहरूलाई वैधानिक रूपमा राख्नको लागि, पार्नको लागि चाहिँ तपाईँहरूले यस्ता खालका बकमफुसेता चाहिँ कानुन चाहिँ तयार गर्न पाउनुहुन्न। यो चाहिँ एकदम वर्जित गर्नुपर्छ, यो कानुन खारेज हुनुपर्छ। जबसम्म यो कानुन खारेज हुँदैन म चाहिँ आमरण अनसन चाहिँ तोड्दिनँ।